फुलकुमारी बने साथीहरू हामी। के हालत मर्दैन हालत म लगाव हुन्छ कि मेरो चाहिँ अजीब खालको बानी, जो मान्छेसँग पनि त्यस्तै लगाव भयो भने नि छुट्नै गाह्रो के एकदम। सो आफ्नो घर, ब्याक टु होम गाइस। मोबाइल एकदम ह्याङ। हेलो नमस्ते एन्ड गोर लाग्छ छ है के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लग चाहिँ म मौसीको घरबाट स्टार्ट गर्दैछु कि धनियाँ गाउँबाट। हिजो मेला आएको हामी दादासँग, दादा चाहिँ राति नै जानुभयो। अब त्यत्रो राति दादाले ड्रिङ्क गर्नुभएको थियो नि त, सो हामीलाई जान चाहिँ अप्ठ्यारो लाग्यो। अनि दादाले पनि भन्नुभयो तिमीहरू चाहिँ रात बस, म चाहिँ जान्छु। सो हामीलाई चाहिँ छोडिदिनु भयो, हामी चाहिँ रात बस्यौँ। अब हामी आज जान्छौँ घर। अब एक भात पकाउँछु। अब दुवैजना बुहारी यो घरको भात त पकाउनु पऱ्यो नि होइन। सो अब भात पकाउँछु। देख्ने एउटा के लाग्छु जङ्गली बग्ला। आज पनि मेला लागेको छ।
अब जान्छु।
अब जान्छौँ हामी चम्की र दियाहरू। सो अब भात,
बिहा जान्ने
सो खाना पकाउँदैछु अहिले। यसमा छ आलु बदाम, हिजोको बदाम थियो नि त, मासु त यहाँ छ माथि।
खिचडा वाला
कहाँ ह्याङ चल्छ मन मोबाइल
हमारा गाउँ अजाराको भौजी
देखै मैले त्यो भिडियो नैले।
ह्याङ चल्दैछ।
छौरी।
भात खाँदै गाइस। कहाँ हामी चाहिँ खाना खाँदैछौँ, घरको मान्छेले खाएको छैन, पहिला हामी नै खाँदैछौँ।
करहुआ छली साग कि तेल बल्लुआ छली कन पापड़ खेलकी कुन कछि सुगर मासु खेलकी बिहानै से बिहान सुतले खेलकी दिखा सुतले
सुगर बिताउँछु नि त
गर्मी में नहीं बीता तू सुगर मासु भौजी नहीं खाती सुगर मासु के
बुढा मान्छे
फेरि दुई खर उयो नै खेल्छ।
खान्छु, हमरा मन नै पर्छ
गैस कछि धोइ साग खाए।
यहाँ हेर्नु है साथीहरू, हामी दुवैजना भातसात खाएर यता ढल्किरहेछौँ। म चाहिँ आज घर जान्छु जान्छु भन्दैछु कि यो मान्छेले नजान चाहिँ यहाँ पुगाइदियो त हाम्रा घर र स्कुटी निकाल पुगाइदियो हामीलाई।
आज पनि मेला छ नि त।
हाम्रो पास हामीसँग स्कुटी भयो भने हामी के गर्छौँ साथीहरू, ल भन्नु त तपाईँहरू। हाम्रो गाड त जहाँ पनि फिरार हो फिरार,
पैसा होस् नहोस्
खालि ठाउँमा पुग्नु पर्यो, पैसा आफै व्यवस्था आफै हुन्छ है।
खुवाउनेहरू आफै ठिकै आउँछन्, आफै फोन गरी गरी।
घर जान्छु आज म त, घर जेओ हम।
जाऊ न भोलि।
आज मलाई पुगायो बोला छ, आज मलाई पुर्याइदिने मान्छे छ नि त, भोलि मेरो मलाई भाडा लाग्छ।
तो फोन गर्छु हमरा।
200 टका छ भला म चिलमा
सेलेनमा
फेरि हेर्नु न, हामी चम्कीहरू फेरि रेडी हुँदैछौँ। उता कहाँ जान है?
घर
घर जान। अब घरबाट कता
जाने
म अब थाहा छैन। उता मौसीको पनि मेला छ नि त आज फेरि। म आज घर जानेवाला थिएँ, तर मलाई उसँग लभ परिसकेको छ क्या।
छुट्ने मलाई
कस्तो जमर्जीको लभ पर्दो नि, निकाल त त्यो ओकर पिरार पनि ब्यान्ड, मेरो नेताचोक ब्यान्ड हुन्छ। कि त रामपुरमा गएर घर बसाउँछु कि त झुम्कामा गएर।
रामपुरमा पनि त बस्न दिँदैन।
हामी चाहिँ जाँदैछौँ अब। Let's see, मौसीले पनि बोलाउनु भएको छ। मेरो सासूले त भन्नुभयो जानु मौसीको घर। मेरो सासूको चाहिँ काकीको छोरी मौसी पर्छ नि त मलाई, मसिया सास। सो उहाँको घर पनि जाऊ जाऊ भन्नुहुँदैछ। बेलुकातिर चाहिँ मेरो ससुरा पनि जानुहुन्छ नि त मेला, अनि उतैबाट तिमीलाई साइकलमा लिएर आउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। अब let's see कहाँ जान्छौँ हामी, तयार त हुँदैछौँ। 700-700। हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू, अब चाहिँ जाँदैछौँ भोसाबारीको मेला आज।
मान्छेहरूले पनि सोच्छ होला बच्चा नै चाहिँ भला फेरि हेलो इटा मोगिरा, फेरि त सचमै फेरि भएको छु म। फुलकुमारी बने साथीहरू। हामीहरू चाहिँ सिटीको वेटमा छौँ। हेर्नु न, मेरो सबैजनाले भन्छ किन भाउजू भन्नुभएको, दिदी दिदी भन्नु न। दिदी भन्न मलाई राम्रो लाग्दैन कि, त्यही भएर भाउजू भन्छु। आफ्नो आफ्नो विचार, नाम लिँदा पनि हुन्छ, तर मलाई नाम लिनु पनि राम्रो लाग्दैन। भाउजू भन्न चाहिँ मजा आउँछ। एउटा मेरो पनि देवरानी छ कि, उसले पनि मलाई दिदी भन्दैन, भाउजू भाउजू भन्छ। सम्झनाले मलाई भाउजू भन्छ होइन। कति बज्यो रे? 7 बज्यो।
99 मात्रै।
7 बजे हामी चाहिँ मेला पुग्यौँ साथीहरू। पुरा दुनियाँ टुर गरेर यताउता के कता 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 गर्दै
मेला कुन मेला बस्छ?
यहाँ हेर्नु न, यस्तो हाम्रो आज मौत को छुके टक से वापस आ गए।
पागल अनि मानिस इतना प्यारा
मेला हेर्नु सकु। मौसीको घर, यहाँ चाहिँ हाम्रो मौसीको घर छ नि त।
आन्टी खोज्ने पागल खाते आन्टी मेलामै छ।
मौसी नै छुए बाफ्रे, छाती र धक धक गर्छु, पेट गुरगुर गर्छु, डर
मेलामा छे गर्दै हेर्नु दौखै राख्ने मोबाइल।
भगवान्।
आन्टी खोज्ने बसेको मादर बसेको आन्टी खोज्ने।
मेला भैँसाबारीको मेला हो। कतै भेट्यो घर मौसीको बच्चा छ नि त, छोरीहरू, सो बुढीहरू छ, त्यही भएर खेलौना लिँदैछु, बल लिँदैछु। मेरो ससुरा पनि आउनु भएको छ नि त। ड्याडीले चाहिँ अलरेडी बेसा छिलबी के खजुरी के ल्याइदिनु भयो। सो म चाहिँ नानीहरूको लागि बल किन्दैछु गाइस। बेसा चाहिँ लिँदिनँ, बेसा अलरेडी मेरो ससुरा उता खाँदै हुनुहुन्छ। के हालत ओइ भौजाइ मर्दैन हालत म भूते गाइस, हालत हाम्रो पङ्चर भएको छ।
बनाइसकिसक्यो बिना मेकअप
हामी चाहिँ अब आइसक्रिम खान्छौँ, मुड फ्रेस गर्छौँ हल्का। ए पागल
खाँदा खाँदै
हमरा ऊ they vanilla flavour they,
कोई बात नहीं, सब भेनेले छियो, एकर प्लास्टिक मात्रै चेन्ज होला छ।
उजरा वाला दे, उजरा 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 मा उजरा दे।
उजरा वाला ले।
हमें
हाँ ले दे। अब यहाँ किन बेमरिया ओए रे
एकरा बेमरिया
100 टका गोटा दाजु।
80 टकामा 100 लेखेको छ
सस्ता
के बेचै छै देखिए। हेलो।
जहिले हामी 80मा खान्छौँ, आज 100 रुपियाँमा सस्ता लाग्यो अरे,
नहीं रे, मांगतिए तऽ नहीं लए के अतियै तोरन से।
80 टकामा खेछिन। 90 90 त जरुर 90।
सस्ता लाग्यो अरे। गिदनिया मेला देख्दै कि
कथी कहली?
ओए
हाँ, नहीं रे, उ बात नहीं छै रे। मांगलकै घुमा देलियै, एकटा मांगे कहलियै एकटा खा देलियै की जेबै, छोड़ि देलियै, घुमा देलियै, कहलियै जो फ्रिज में।
ओए मुख हेर्न, ओए मुख देख्ने रे, तै देख्ने मुखमा हावा लागि के यति
मेकअप फिल्टर हवे बिना फिल्टर ना ताली
मेरो माइजू।
अखने बर्ख
उइ के
चटाओ कुन ठेगा कि हालत खराब।
खोनि को ए किन छौ या? हाँ किन छौ? सवाल
50 में ल जुवारी भाइ
ए यत्रो बच्चा किन खेल्छु? कुन कक्षाको ढोक ढोक
20 20 देबो नै जितलै त मुडी थिच कि देबो।
बा 20 20 जित ल। आ कुन कक्षा एकरा
এটা पनुवा
नै हौ यो गेम के
झन्डी मुन्डा झन्डी मुन्डा ढुकढुकिया।
दातोर कपार ढोकढोकिया गर्छ। म चाहिँ अब खाना खान्छु साथीहरू। भात लिन मैले भुजा, सुँगुरको मासु, पापड, यता चिप्स अनि के हो रे फर्सी। भाउजू अनि मामीहरू चाहिँ उता जानुभयो डोलो। सो म खाँदैछु किनभने मेरो ससुरा अघिदेखि मेरो वेट गर्नुहुँदैछ, मलाई लानुहुन्छ नि त, मलाई लिन आउनु भएको छ खासमा मेरो ड्याडी। त्यही भएर मेरो ड्याडीले चाहिँ अघि खाइसक्नुभयो, मेरो लागि वेट गर्नुभएको छ। अब औ कुन के 100 टका, 100 टका, 100। ड्याडी चाहिँ अघिदेखि वेट गर्नुभएको छ। अब साइकलमा जान्छु। सासू ससुरा बुहारी अनहारै अनहार गिर्दै पर्दै बादमै रहते।
पछि मन पर्छ। उयो रो जे पाए
एकदम डुल्न गएको मान्छे फेरि फर्केर आयो साथीहरू। म बिना कल पर्दैन यसले।
हेलो हेलो।
हेलो खाओ बहिनी।
होला।
या अब हामीहरू
मेरो फोन बिग्रियो साथी।
कुन कच्चे मोबाइल बिग्रियो कि माइकमा गाली गर्दैछ मोबाइललाई।
म
हाम्रो आज लास्ट भेट हो साथीहरू।
फोन कोही
म चाहिँ अब भोलि जाँदैछु आफ्नो झुम्का गाउँ बिचारी।
फोन पनि बिग्रियो मेरो।
भोलि बनिहाल्छ नि।
के भन्छस्?
उसको मोबाइल पनि ठ्याक्क बिग्रियो माइकमा गाड्दै नि। फोन फेरि आउँछ जान्छ नि, के भएको भएको मोबाइल चाहिँ। नयाँ मोबाइल पनि यस्तो हुन पाउँछ साथीहरू, इजाजत छ यो मोबाइलमा यस्तो हुन।
म त साला मोबाइल दिन्छु साला तेरो मुखमा परि दिन्छु साला।
बदला करिले अब हाम्रो भेट कहिले हुन्छ थाहा छैन। उताबाट मेरो मम्मी पनि एकदम कल गर्नुहुँदैछ नि त, नानीलाई अब याद आयो मेरो। सो म चाहिँ भोलि घर जानु नै पर्छ। अब भाउजूको पनि एक्जाम हो पर्सिदेखि होइन, 21 गतेदेखि। सो उहाँ पनि अब मजाले एक्जाम दियोस् अनि एक्जाम सकेपछि फेरि हाम्रो भेट भइहाल्छ होइन।
फोन गर्न फोन गर्न छिटो।
So bye बाई. अब फाइनली घर जाँदैछु। मेरो ड्याडी, म जान्छु घर। अब हावा लाग्दै लाग्दै नकारी खटखट भरि दिन बिहानै मेकअप करले करले यारै पागल। हमार मौसी छिन, मामी छिन ते। ले बाइक बाई करी दो, बाई बाई करे पागल त हूँ। हाँ हाँ जे छिन ए हमें जवान। मम्मी काम नहीं एलो त ड्याडी कालु कुन मेला? ओ त कालो फेर वो त पास नहीं छी जे गाउँमा कुन कुन छ कालु? कालु घर जो गुदी राति मामु मामु छ कालु घर। फाइनली हाम्रो चोक नेता चोक पुग्यौँ हामी। म चाहिँ फाइनली आफ्नो घर आइसकेँ 2 दिनको बाद। मेरो मम्मी चाहिँ बापरे रात रहे नै परी, यता राति काम घर नै भनेर भन्नुहुँदैछ कि। मेरो मम्मीलाई चाहिँ जति रात बसे पनि माइतपट्टि केही प्रब्लम छैन, एकदम खुस हुन्छ कि। तर बस्न त बसिन्थ्यो कि, तर उहाँ वाइफाई छैन। मौसीको घरमा त हिजो वाइफाई थियो, त्यही भएर बसेँ। वाइफाई बिना त मोबाइल पनि नाग मनी बिनाको नाग हुन्छ, नाग बिनाको मनी के भन्छ त्यही हुन्छ नि त। त्यो कारणले बसिनँ। प्लस भाउजूलाई दादा लिन आउनुभयो नि त, अब म एक्लै कसरी बस्नु होइन। मलाई पनि ड्याडी लिन जानुभयो, सो म ड्याडीसँग आएँ, भाउजू चाहिँ दादासँग जानुभयो। अब हाम्रो भेट कहिले हुन्छ थाहा छैन। अनि भोलिदेखि मेरो घरमा फेरि काम सुरु हुँदैछ है साथीहरू। के भन्छ, जुन मेरो घर अगाडि सरकारी पुल जस्तो बनाइदिनु भएको छ नि मेरो पुल, त्यो पुलमा अब चढ्न त सकिँदैन होइन, माटो त चाहियो 2-3 ट्र्याक्टर। सो भोलि माटो झारिदिनुहुन्छ सायद। के हो, पैसा दिनु त पर्दैन, त्यस्तै हो। आएर बाब्रे आउँछ आउँछ होइन, ट्र्याक्टरको गाँड उल्टाइदिन्छ, फर्केर पनि हेर्दैन, पैसा हातमा लिएको पैसा पनि लिँदैन हौ, भन्दैन पनि यति दिनमा दिनु यति दिनमा नदिनु, खोकी पनि गर्दैन। अब के गर्नु होला, ठिकै हो, जहिले पैसा हुन्छ तहिले दिन्छु, माटो झराइराख्छु। अहिलेसम्म त सुन्टा छोराको पनि पैसा दिएको छुइनँ, एकचोटि पनि खोकी गर्दैन, कल पनि गर्दैन, पैसा भयो कि भएन भनेर आफ्नै मनले अब दिन्छ नि त। यस्तो सधैँ पनि हाम्रो चोकको मान्छेहरू धेरै दिलदार छ हौ। ओके साथीहरू, अब अघिदेखि अनाएको छुइनँ, बुढाले पनि कल गर्दै हुनुहुन्छ, देवरलाई कल गर्न लगाउनु भयो कि कहाँ छ मेरो बुढी अहिलेसम्म। दिउँसो पनि बोलिनँ नि त आज, नत्र दिउँसो पनि बोल्थेँ एक टाइम। मैले भने मौसीको घरमा छु, मौसीको घरमा वाइफाई छैन, सो अब घर गएर कल गर्छु, अब कल गर्छु। हस् त साथीहरू, अब चाहिँ ब्लग भोलि नै कन्टिन्यू गरौँ। आजको लागि बाई, भोलि फेरि कन्टिन्यू है त।
Hello, good morning, welcome once again मेरो भ्लगमा सबैजनालाई। अनि म चाहिँ खाना पकाउँदैछु भन्दाखेरि पनि पकाइसकेँ। कता छ रे? उता भात, आलु भुटेको, दाल अनि पटुवा। अहिले पटुवा छ नि त। मेरो आफ्नो मान्छेहरूको मेला चाहिँ 18 गतेदेखि पहिला सबभन्दा सुरुमा गिधनिया मेला लाग्छ, अनि त्यसपछि चाहिँ सब मेला सुरु हुन्छ कि आफ्नो मान्छेहरूको। सो आज पनि मेरो आफ्नै मान्छेको मेला हो। उता धबियारेमा पिसुले कति अस्तिदेखि नै आउनु कि आउनु कन्या ऐहान इहान भनेर भन्नुभएको थियो। बट उताबाट पनि मम्मीले कल गर्नुहुँदैछ नानी नजिक आउन। अब म के गरौँ गरौँ, फेरि मेरो भाउजू फेरि मलाई अहिले म्यासेज गरेर नै जो घर इटा मेला गरेको जो एउटा एउटा मेला गर्दा गर्दै म त कति पो बसिसकेँ हौ। बच्चा भएको भए फेरि नो टेन्सन, 25 गतेदेखि एक दिन अगाडि जाँदा पनि केही हुँदैन थियो। तर नानी छैन कि बेकारै पठाए जस्तो लागिरहेछ। मेरो मेला छुट्यो, छुट्छ, नत्र आजको मेला फिक्स गर्थेँ नानीसँग। अनि 23-24 गते जान्थेँ, अब जानै पर्यो रे, जाँदिनँ मेला सेला। मेरो भात पनि पाक्यो, पटुवा चाहिँ मम्मीले पकाउनुहुन्छ। हेलो भात राख त्यहाँ मम्मी, पाक्लो पटुवा पका। तितुवा पटुवा पकाउनुहुन्छ के हाम्रोतिर चाहिँ। मेरो उताको मम्मीहरूले मेरो माइतमा चाहिँ तितुवा पटुवा खानुहुन्न, लप्चू पटुवा खानुहुन्छ। तर यता मेरो सबैजनाले तितुवा पटुवा खान्छ। म चाहिँ खानासाना खाएर सुतिरहेको छु। पलङमा नसुतेर यता तलमा सुतिरहेको छु, किनभने अघि चाहिँ मेरो घरमा छ नि बकरीको बच्चा माधरहरू सु गरिदियो मेरो त्यत्रो दसनामा। ल भन्नु त। अनि म त के किन भिजेको छ किन भिजेको छ, मैले मुतेँ कि क्या हो, सपनामा मुतेँ कि क्या हो, यो त आज तक कहिले भएको छैन। यो मेरो हिस्ट्रीमा आजसम्म सु गरेको छुइनँ मैले। कसरी एकदम दिमाग लगाएको लगाएँ लगाएँ लगाएको लगाएँ लिएर पछि त हेर्छु नेरी पनि रहेछ। अब मैले सु गरेँ गरेँ नेरी कसरी हाँग्नुमा होइन। सो थाहा पाएँ कि पठरुको काम हो। रिस त पठरुलाई दुई हेरिदिनु मन लाग्छ कि। मेरो ड्याडीले चाहिँ दसना बाहिर सुक्न दिनुभएको छ। बा यस्तो भारी मेरो दसना कति किलोको छ बाप्रे। मेरो ड्याडी मर्द मान्छे पनि पथरिँदै जानुभयो यस्तो। म चाहिँ त्यो टाइममा नानीसँग बोलिरहेको थिएँ, त्यही भएर भिडियो गर्न पाइनँ। बा पुरा झुकेर जानुभयो, यस्तो भारी छ हौ मेरो दसना। म चाहिँ यहाँ तल सुतिरहेको छु। अब चाहिँ रेस्ट गरौँ है, अनि फैसला गर्नुपर्छ घर जाने कि दिदीको घर जाने। सुत्दा सुत्दा हेर्नु न हालत, सुत्दा सुत्दा पनि थाकिसकेँ हौ। गर्मी बहुत ज्यादा, पङ्खा पनि खोलेको थिइनँ। सो अब जाँदैछु नुहाउन। घर चाहिँ आज जान्छु सायद, मेला सेला जाँदिनँ होस्। मम्मीले अघि पनि कल गर्नुभएको थियो कि आइज, नानीले हिजो बुबु खोज्दै थियो अरे। सो जान्छु। मलाई त जानै मन लागेको छैन हौ, के भएको। यहाँबाट उहाँ जानु मन लाग्दैन, उहाँबाट यहाँ आउनु मन लाग्दैन। अजीब मान्छे हो म। मेरो यदि डेली भ्युवर्स हुनुहुन्छ भने उहाँदेखि पनि आउँदा म त्यस्तै यही भाषा बोल्छु नि होइन, कि मलाई जानै मन लागेको छैन। यहाँबाट उता जाँदा पनि मलाई जानै मन लागेको छैन। ल त भन्नु त, आफ्नै माइत जान मन लागेको छैन, मलाई यहीँ राम्रो लागिरहेछ। मलाई प्रायः जुन दिनदेखि मेरो बिहे भयो नि त्यहाँदेखि त मलाई यही राम्रो लाग्छ यहीँ। अब अवस्था नै त्यस्तै छ होइन, सो धेरै दिन बस्नुपर्छ। तर मलाई खासमा मनपर्ने भनेको नेता चोकै हो, यहीँ मनपर्छ। जे मन लाग्यो साला गयो, 2 मिनटमा खायो किनेर जे चाहियो त्यो। त्यहाँ त्यस्तो छैन नि त, झुम्का आउन टाइमै लाग्छ, मलाई दिक्कै लाग्छ आउन। झुम्का आउँदा आउँदा मनै मेरो मर्छ। त्यो कारणले म चाहिँ मलाई यहीँ रमाइलो लाग्छ, यहीँ राम्रो लाग्छ। बुढाले पनि जा कि जा जा कि जा गर्दैछ, भन्छु हमे तेरो हो अपन घरमा छु तोरा कुन हेर्छु नै झुजो भनेर हिजोदेखि झगडा गर्दैछु। ल यहाँ बनाउँछु ल। सो म चाहिँ रेडी भइसकेँ साथीहरू आफ्नो घर जान, माइत गाउँ। कस्तो कस्तो लागिरहेछ हौ, म कुन खालको मान्छे हो रे मा। लगाव हुन्छ कि मेरो चाहिँ अजिब खालको बानी, जो मान्छेहरूसँग पनि त्यस्तै लगाव भयो भने नि छुट्नै गाह्रो के, एकदम गाह्रो हुन्छ मलाई छोड्न।
लगाव खालको आदत हुन्छ नि, ड्रग्स जस्तो। सो यहाँ पनि अहिले छोडेर जाँदा अर्कै महसुस भइरहेछ मलाई। मेरो रुम खाली खाली अब साथीहरू कोही बस्दैन अब म गएबाट। अब ड्याडी कहिलेकाहीँ हुन्छ होला, तर म आउनेछु छिटै। ओके साथीहरू, अब let's go to my माइत गाउँ। उताबाट भ्लग आउनेछ अब। Are you excited? फेरि आज चाहिँ मेला, मसँग पैसा पनि छैन। मसँग चाहिँ गनेर 5000 मात्रै छ। अनि आज चाहिँ मेला जाने विचार थियो, तर अब के जानु होइन, मेला जति गरे पनि सकिँदैन। दिदीहरू त रिसाउनुहुन्छ नि, पिसु प्लस दिदीको दुईजनाको मेला भयो आज एउटै गाउँमा, दुवैजनाले बोलाउनु भएको छ, बिहान बिहानै बोलाउनु भएको थियो। अब के गर्नु गर्नु, जानु पाउँदिनँ। अब घर जाँदैछु, अब त अफकोर्स जाँदिनँ। अब मम्मी चाहिँ जानुहुन्छ, नत्र रिसाउनुहुन्छ के आएन भनेर। सो मम्मी चाहिँ जानुहुन्छ। अब ड्याडी त जानै, यता गाउँमा पनि फेरि पास्नी छ, सो एकजना यता पास्नीमा अनि एकजना उता मेलामा जानुहुन्छ। मसँग पनि 5000 मात्रै छ। अब यो 1000 चाहिँ दिनु पर्यो मम्मीलाई, मेला जानुभयो भने बेसा सेसा किनेर लानुहुन्छ नि त भएर। अहिले पठाइदिनु भएको छैन नि त बुढाले, पठाइदिनु भयो भने पनि यो जिप्सनको पैसा बाँकी छ, सुन्डा छोडालाई दिन, त्यो दिनुपर्छ मलाई। के गाइस, अब घर गएरै सिटीमा जान्छु होला, त्यसपछि बस म्याजिक के भन्छ त्यो जेब्रा हेर्नु यहाँ भारी। मम्मी सेवा। मेरो ड्याडीले मलाई पुऱ्याइदिनु हुँदैछ चोकसम्म। जेब्रा एकदम भारी छ के, यस्तो घाम हेर्नु न, 5 बज्न आँटो, घाम त 12 बजेको जस्तो घाम छ त, के भएको कहाँ कता छु के छ अहिले म्याजिक बसिरहेको छु। सो म चाहिँ झुम्का पुगिसकेँ आफ्नो गाउँ। ए को हो मामु आयो? एकरा मतलबै नि छ हमर कथी। मेरो घरमा कलर गर्नुभएको छ। ले बाबु चिन्टु ले ले त छ त नै सके। सो आफ्नो घर, ब्याक टु होम गाइस। मेरो घरमा कलर गर्नुभएको छ, एकदम नयाँ नयाँ टिलिक्क घर। बा थाकिगेलु हौ आते आते। त्यत्रो टाढा बिहे गर्नुभयो भने नि यही हालत हुन्छ, जाँदा पनि थकित, आउँदा पनि थकित। ए हम झन्डै आफ्नो सल लिएर घुम्टन लिने आदत भएको छ कि, घुम्टन लिन जाँदै थिएँ म झन्डै। तर नै देखाइल त
मुनगे साग खा के जियल छै बाबा।
मुर्गा साग खेलेछ।
तो मुनगा साग खेले भात बन।
मेरो ड्याडीसँग भेट भयो कितना दिन बाद, के चाहिँ क्या दिन बाद भेटेल, क्या महिना बाद, 1.5 महिना, 1.5 महिना मैले क्या महिना
क्या मेरा बात। हम कुछ कहिया आते कहिया आते।
हमरा एकदम याद गर्छ लागत। हमरा ओति असल लाग्यो कहिले खै मेरो हजुरबुवा।
हैं? कते असल लागै छै?
म त लगै चोक छ नि, हो त्यस लाग्यो।
कहाँ काने
बाबु यता हेर त, मामुलाई याद गर्दै थियो।
हाँ, ओतऽ कानै छै, उता घरमे उता खाना कानै छै बच्चा रहते ओतऽ
हँ कन कन गर्छला बाबु, न कन
समय लगा।
कस्तो गर्दै थियो मामु मामु होइन, कस्तो बाबु होइन।
अरे अनुगुटवा सुनली कान अनुगुटवा
अब मामु बुबु खाने, अब कसरी खाने ले देखा त।
अनुगुटवा भी कान अनुगुट कभी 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 मानी।
ए बा खुसी भयो। उमादे उमादे अब आउँछ बडा चम्काइन क्या मादर नि रे मरे त।
काल्हि टांग काटल गेलै। धरनामे से छलै ने।
आब सुरु भेल का मेला सम हमर अपन लोग के हमर मेला हुसाइल हन तो साला के एक हमर मेला कहाँ याद गर्छे कोटा बल हो से झुट्ठा आरोप कहाँ कोटा याद गर्छे बाउ मामुलाई याद गर्दै थियो झुट्ठी। सो म चाहिँ घर आइसकेँ साथीहरू। मेरो दिमाग सिटी खोज्ने चक्करमा केही पनि ल्याइदिनँ कसैलाई, नानीले मात्र केक ल्याइदिए, कप केकहरू, कसैलाई केही ल्याइदिनँ।
अब नजिकै पनि छैन झुम्का, फेरि 50 टका तिरेर जानु म झुम्का सफारीमा। होस्, अब भोलि पर्सि ल्याइदिन्छु। ए त्यहाँ दूर छु। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys.